नमस्कार, निर्वाचनकै कुरा लिएर म आएको छु। फलानुले फलानु ठाउँबाट लड्यो भने म आछी खान्छु, गु खान्छु। फलानुले जित्यो भने मेरो मुखमा पिसाब फेरिदिनु, तान्त्रिकहरूले पनि भनेका छन् है। अब फलानुले त्यहाँबाट जित्यो भने म घाँटी काटिदिन्छु। यस्ता दुनियाँ अग्रङ बग्रङ यी झोलेहरू लगायत बोलेको पुर्याउनु पर्छ है। तर म के भन्न चाहन्छु भने यो देशलाई जतिले पनि घात पुर्याएका छन्, जतिले देशलाई उसमा द्वन्द्वमा धकेलेका छन्, जसले यो देशलाई दुर्घटनामा पुर्यायो र भ्रष्टाचार दलालहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि अब आउने सरकारले यिनीहरूलाई इन्डियाको बोर्डर पनि यिनीहरूलाई छिर्न दिनु भएन, एयरपोर्टमा टोटली ब्लक गरिदिनु पर्यो। त्यहाँ लेखाजोखा राखेर को मान्छे कहाँ जान्छ जिल्ला स्तरका नेताहरूले पनि त्यहाँ लेखाजोखा गरेर मात्रै भित्र बाहिर गर्न पाउने, एकदम कडाभन्दा कडा भित्रभित्रै सिस्टम मिलाइसक्नुपर्छ, नत्र भने यिनीहरू भागिसक्छन्। भाग्न दिनु हुँदैन। यिनीहरूले गरेको कर्मको फल यहाँ भोग्नुपर्छ, जसरी पनि भोग्नुपर्छ। त्यस कारणले अहिले सुशीला आमालाई म आग्रह गर्न चाहन्छु, भित्रभित्र यिनीहरूलाई भाग्ने वातावरण ट्याप्पै बन्द गर्नु पर्यो। यिनीहरू बाटा छन्, भाग्न सक्छ, भाग्न दिनु हुँदैन। त्यस कारणले म बालेन सरकारलाई, रवि दाईलाई पनि भन्न के चाहन्छु भने एकदमै टाइट है बोर्डरहरू, को मान्छे आवत जावत गर्छ एकछिन टाइट गर्नुपर्छ। यहाँभित्र हाम्रो यहाँ घुनहरू टिप्नुपर्छ। त्यस कारणले सबैले पर्खाल लगाउनु पर्यो भनेर वातावरण मिलाएर चाहिँ टाइट गर्नुपर्छ है। नत्र भने यिनीहरू सलबलाउने मौका पाउनु हुँदैन। यिनीहरूको सम्पत्ति सबै जफत गर्नुपर्छ, नत्र भने तपाईँहरूले जितेको केही हामीलाई चाहिँ फलिफाप हुनेवाला छैन। त्यस कारणले तपाईँहरूले भित्रभित्र आफ्नो प्रोसेस चाल्नुहोस्, छिट्टो चाल्नुहोस्। कस्ता कस्ता ती गुन्डा मुन्द्रे मै हुँ भन्ने है, हामी जित्छौँ, हाम्रो बहुमत आउँछ, हारको कुरा नगर्नुहोस्। ल न ल, छिटो छिटो है।